आज अमेरिकाको कुरा गरौँ। पछिल्लो एक महिनामा मात्र अमेरिकाबाट डिपोर्ट भएर नेपाल आउनेको सङ्ख्या 23 पुगेको छ। अर्थात् 2025 को जनवरी 22 तारिकदेखि आज फेब्रुअरीको 18 तारिकसम्म आइपुग्दा करिब 28-29 दिनको समयको अन्तरालमा 23 जना नेपालीहरूलाई अमेरिकाबाट नेपाल डिपोर्ट गरेर फर्काइसकिएको छ। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाल प्रहरीहरूले उनीहरूको कनेक्सन खोज्नको लागि धमाधम उनीहरूमाथि अनुसन्धान गरिरहेको छ अथवा मौखिक इन्टरभ्यूहरू पनि लिइरहेको छ। उनीहरू कसको माध्यमबाट कसलाई कतिसम्म पैसा दिएर त्यहाँसम्म पुगेका थिए र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरियोस् भन्नका निमित्त नेपाल प्रहरीले यसको कनेक्सनको खोजीमा अगाडि बढेको प्रहरी स्रोतले बताएको छ। अवैध रूपमा अमेरिका जाने व्यक्तिहरूले प्रयोग गर्ने बाटो, उनीहरूको कनेक्सन र उनीहरूको एजेन्टको विषयमा प्रहरीले विशेष अनुसन्धान अगाडि बढाउने प्रहरी स्रोतले बताएको छ। सोही अन्तर्गत रहेर जो पनि अमेरिकाबाट डिपोर्ट भएर नेपाल आइरहेका छन् उनीहरूलाई सोधपुछ कार्य अगाडि बढाइरहेको प्रहरीले बताएको छ। जो नेपाल आएका छन् उनीहरूलाई अमेरिकी सरकारले अथवा वासिङटन डिसी स्थित नेपाली दूतावासमा अमेरिकी सरकारले उनीहरूको नामावलीसहित नेपालको राजदूतावासमा बुझाएको थियो। सोही राजदूतावासबाट डकुमेन्ट बनाएर नेपाल सरकारको माध्यम हुँदै उनीहरू नेपाल फिर्ता गराइएको थियो। जो नेपाल फर्किएका छन्, जो डिपोर्ट भएका छन्, उनीहरूलाई प्रहरीले अनुसन्धान गर्ने क्रममा के कति कारणले अथवा कसरी अमेरिका गएको अथवा चाहिँ कति पैसा बुझाएर अमेरिका गएको भनेर अनुसन्धान अथवा सोधपुछ गर्दै गर्दा उनीहरूले चाहिँ सो विषयमा बोल्न नमानेको र केही व्यक्तिहरूले मात्रै एजेन्टहरूको बारेमा मुख खोलेको अथवा केही एजेन्टहरूको मात्रै नाम खुलेको बताइएको छ। उनीहरूले चाहिँ आफ्नै ज्यानको असुरक्षा हुनेदेखि लिएर कतिपय एजेन्टहरूले केही पैसा फिर्ता हुन सक्छ भन्ने प्रलोभन देखाएको कारणले गर्दा एजेन्टहरूको नाम नखुलेको हुन सक्ने प्रहरी स्रोतले बताएको छ। तसर्थ तपाईँहरू पनि अवैध बाटो हुँदै अमेरिका जाने बाटो तय गर्दै हुनुहुन्छ भने यो बाटो पक्कै पनि सही बाटो होइन, गलत बाटो हो, नामै अवैध बाटो, विभिन्न दुःख कष्ट झेलेर अमेरिका पुग्ने, पैसा पनि स्वाहा हुने, फेरि चाहिँ बन्दी अथवा कैदी जसरी नेपाल फिर्ता हुनु यो पक्कै पनि राम्रो सन्देश अथवा राम्रो कुरा होइन। र यी फिर्ता भएका 23 जना मध्ये सबैलाई सोधपुछ गर्दा मिनिमम पनि 60 लाखदेखि 1 करोड 25 लाख रुपियाँसम्म तिरेर अमेरिका अवैध बाटो मार्फत पुगेको उनीहरूको बयानमा उल्लेख गरिएको छ। भनेको यत्रो ठुलो रकमले तपाईँ नेपालमै व्यापार व्यवसाय अथवा बिजनेस गर्नुभयो भने सुखको राम्रो जिन्दगीले जीवनयापन गर्न सक्नुहुनेछ। तसर्थ अवैध बाटो जाने कल्पना अथवा सोचदेखि बाहिर राख्नु। जुनसुकै देश, अमेरिका, अस्ट्रेलिया, क्यानाडा मात्र नभएर विश्वको जुनसुकै कुनामा पनि वैधानिक तरिकाले सिप सिकेर सिपमूलक तालिममा अथवा काममा अथवा पढ्नको लागि जानुहोला। यसरी अवैध बाटोबाट नछिर्नु हुन विनम्रता साथ हामी अनुरोध गर्दछौँ। साथै यस्तै अमेरिका, अस्ट्रेलिया लगायत वैदेशिक रोजगारका विषयका समाचार तथा सूचनाहरू सबैभन्दा पहिला तपाईँकोमा आउनको लागि सर्वप्रथम हामीलाई फलो गर्नुहोला। साथसाथै यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँको छेउमा अथवा तपाईँ वैदेशिक रोजगारको क्रममा कहीँ बाहिर हुनुहुन्छ अथवा तपाईँलाई कुनै समस्या परिरहेको छ भने तपाईँले डाइरेक्ट हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। हामी तपाईँलाई 24 घन्टाभित्र तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।